हेलो एभ्रिवान, आज म हजुरहरूलाई यो कर्सेट फ्लावर कसरी बनाउने स्टेप बाई स्टेप देखाउने छु। मैले ग्रिन कलरको यार्न युज गर्नेछु, 2.5 mm को हुक। फर्स्टमा म्याजिक रिङ बनाउनु होला। यसरी म्याजिक रिङ बनाउनु अनि चेन 2, 1 चेन 2 चेन, यसरी 2 चेन बनाउनु अनि ट्रिपल क्रोसेट यसरी हुकमा दुईचोटि घुमाउने अनि ट्रिपल क्रोसेट बनाउने। यसरी दुईटा बाहिर निकाल्ने, फेरि दुईटा, फेरि लास्टचोटि दुईटा, यसरी ट्रिपल क्रोसेट 1, फेरि पनि ट्रिपल क्रोसेट 2, अघिको जसरी नै दुई दुईटा निकाल्ने, 3 पटक ट्रिपल क्रोसेट 2 तयार भयो। फेरि ट्रिपल क्रोसेट, यसरी ट्रिपल क्रोसेट 3, फेरि ट्रिपल क्रोसेट, ट्रिपल क्रोसेट 4। देख्न सक्नुहुन्छ 1 2 3 4 वटा मैले ट्रिपल क्रोसेट बनाइसकेँ। अब चेन 3, 1 2 चेन 3 चेन गराउनु यसरी अनि म्याजिक रिङभित्र स्लिप स्टिच गरिदिनु। यसरी अगाडिको धागोलाई पछाडि निकालेर स्लिप स्टिच देख्न सक्नुहुन्छ। 1 प्याटल रेडी भइसक्यो। यसरी अब फेरि हजुरले 3 चेन बनाउनु पर्ने हुन्छ। 1 चेन 2 चेन 3 चेन, अघिको जसरी नै ट्रिपल क्रोसेट 4 वटा गराउनु। ट्रिपल क्रोसेट 1, फेरि ट्रिपल क्रोसेट, ट्रिपल क्रोसेट 2, फेरि ट्रिपल क्रोसेट 3, ट्रिपल क्रोसेट 4, अघिको जसरी नै 1 2 3 4। अब फेरि 3 चेन गराउनु, 1 चेन 2 चेन 3 चेन। अब म्याजिक रिङभित्र स्लिप स्टिच, अगाडिको धागोलाई पछाडि निकालेर स्लिप स्टिच। हाम्रो सेकेन्ड प्याटल पनि रेडी भइसक्यो। फेरि 1 चेन 2 चेन 3 चेन, अघिको जसरी नै ट्रिपल क्रोसेट 4 टाइम गराउनु होला। Triple crochet 1, triple crochet 2, triple crochet 3, triple crochet 4, यसरी 4 टाइम ट्रिपल क्रोसेट बनाउने अनि चेन 3, 1 चेन 2 चेन 3 चेन। अब म्याजिक रिङभित्र स्लिप स्टिच अघिको जसरी नै हाम्रो 3 प्याटल पनि कम्प्लिट भइसक्यो। यसरी नै हजुरले टोटल 5 प्याटल बनाउनु पर्ने हुन्छ। यसरी हजुरले पनि 5 प्याटल बनाउनु होला। अनि यो यानलाई अब कट गरिदिनु। अब अघि सुरुको यानलाई हल्का यसरी पुल गर्नु, धेरै टाइटली होइन, ठिक्क हल्का लुज। यसरी ठ्याक्क बिचमा हल्का रिङ होस् त्यो तरिकाले। अब यो धागोलाई नट बनाइदिनु, यसरी नट बनाउनु अनि यो यानलाई कट गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो यो ग्रिन फ्लावर पनि कम्प्लिट भइसक्यो। यसरी नै हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। अब हामीले येल्लो कलरको यान जोइन गर्नेछौँ। त्यसको लागि फर्स्टमा हजुरले स्लिप not गराउनु पर्ने हुन्छ यसरी। अब हामीले यो रिङभित्र 1 चेन बनाउनु पर्ने हुन्छ है। यसरी चेन 1 गराउनु फर्स्टमा, यसरी चेन 1, अब Chain 2, 1 chain 2 chain, यसरी 2 चेन गराउनु। अनि यो भित्र ठ्याक्क ट्रिपल क्रोसेटको बिचमा छ नि यो खाली ग्यापिङ, यसमा सिङ्गल क्रोसेट 1 गराउनु पर्ने हुन्छ। सिङ्गल क्रोसेट 1, नेक्स्टमा फेरि यो ट्रिपल क्रोसेटको बिचको भागमा सिङ्गल क्रोसेट 2, फेरि नेक्स्ट यो ट्रिपल क्रोसेटको बिचको भागमा सिङ्गल क्रोसेट 3। टोटल तिनवटा हामीले सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ। अब 3 chain, 1 chain, 2 chain, 3 chain, यसरी 3 चेन बुन्नु। अनि यो माथिको भागमा हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। हो यो माथिको यसरी गर्नु, लिनु होला अनि स्लिप स्टिच अगाडिको धागोलाई पछाडि निकालेर यसरी स्लिप स्टिच गरिदिनु। फेरि ट्रिपल क्रोसेटको यो बिचको भागमा सिङ्गल क्रोसेट 1 गराउनु, फेरि नेक्स्ट सिङ्गल क्रोसेट 2 यसरी गराउनु। अब हजुरले चेन 2 गराउनु पर्ने हुन्छ। 1 चेन, 2 चेन, म्याजिक रिङभित्र सिङ्गल क्रोसेट 1 गराउनु होला। यसरी म्याजिक रिङभित्र सिङ्गल क्रोसेट 1। अब हजुरले 1 चेन, 2 चेन गराइदिनु। देख्न सक्नुहुन्छ हाम्रो 1 प्याटलमा कम्प्लिट भइसक्यो डिजाइन भरेर। अब फेरि अघि भने जसरी यो बिचको भागमा सिङ्गल क्रोसेट 1, फेरि यो ट्रिपल क्रोसेटको बिचमा सिङ्गल क्रोसेट 2, फेरि ट्रिपल क्रोसेटको बिचमा सिङ्गल क्रोसेट 3 अनि 3 chain, 1 chain, 2 chain, 3 chain. यो माथिल्लो भागमा स्लिप स्टिच गरिदिनु। यसरी अगाडिको धागोलाई पछाडि निकालेर स्लिप स्टिच, फेरि अघिको जसरी नै बिचमा single crochet 1, next single crochet 1। अब अघिको जसरी नै 2 चेन, 1 चेन, 2 चेन गराउनु, म्याजिक रिङभित्र सिङ्गल क्रोसेट 1 गराउनु। यसरी सिङ्गल क्रोसेट 1। देख्न सक्नुहुन्छ मैले 2 प्याटलमा यो डिजाइन भरिसकेँ माथि माथि। यसरी नै हजुरले यो तिनटामा पनि बनाउनु होला। मैले बनाइसकेँ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब हजुरले यो लास्टमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। म्याजिक रिङभित्र यसरी स्लिप स्टिच गरिदिनु अनि यानलाई कट गर्नु, रको धागोलाई नट गराउनु। यसरी नट गराउनु अनि रको यानलाई यसरी कट गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो फ्लावर कम्प्लिट भइसक्यो। एकदमै सजिलो छ यो बनाउनको लागि। हजुरले स्टेप बाई स्टेप हेरेर बुन्न सक्नुहुन्छ। हजुरहरूलाई यो ट्युटोरियल कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। Thank you for watching.